लोकतान्त्रिक संवैधानिक व्यवस्थामा उभिएर नै हामीले भएका कमी कमजोरीहरूलाई हटाउन सक्छौँ, देशमा सुशासन सुनिश्चित गर्न सक्छौँ। त्योभन्दा अर्को बाटो छैन। र नवयुवा पुस्ता साँचो मानेमा जुन लोकतान्त्रिक मूल्य र मान्यतामा विश्वास गर्ने नवपुस्ता थियो, जसले आफ्नो यो चाहिँ अत्यन्त एउटा अविश्वसनीय, अस्वाभाविक र त्यसको पछाडि त्यो घटना घटाउनको लागि कुन प्रवृत्ति, लोकतन्त्र विरोधी प्रवृत्तिहरू थियो, त्यो खुल्दै जानेछ। तुरुन्तै अहिले नयाँ परिस्थिति बन्ने बित्तिकै अब त हुँदै हुँदैन, एकछिन पनि हुँदैन भनेको के हो? अभिभावकमाथि सांघातिक प्रहारहुँदा हामी त्यो उपचार पनि पुरा हुन पर्खन सक्दैनौँ, आकाश नै झरिहाल्छ। अवश्य पनि हामी मन्थन गर्छौँ नि, पार्टीभित्र पार्टीको केन्द्रीय समिति छ, संरचनाहरू छन्, त्यहाँ गम्भीर छलफल गर्छौँ, कसरी घटना घट्यो, किन भयो, त्यसको हामी मूल्याङ्कन पनि गर्छौँ र मूल्याङ्कनको आधारमा जहाँ सुध्रिनु पर्ने छ, सुधार हुनुपर्ने छ, हामी सुधार पनि गर्छौँ। तर त्यसको लागि पनि नपर्खिने र जुन आधिकारिक निर्णय भएको छ कार्य सम्पादन समितिबाट, त्योभन्दा छुट्टै जिम्मेवार साथीहरूले अर्कै बहस थाल्ने, यसले हाम्रो पार्टीलाई पनि मजबुत गर्दैन। र अहिले देशमा जुन सङ्कट आएको छ, लोकतन्त्र विरोधी, यो देशलाई कमजोर गर्न चाहने प्रवृत्तिहरू निरन्तर यो देशलाई चाहिँ अस्थिरतातर्फ चाहिँ धकेल्न चाहने प्रवृत्तिहरूलाई झन् मद्दत पुग्दैन। त्यस हुनाले म पार्टीको प्रवक्ताको हैसियतले र पार्टीको एउटा जिम्मेदार सदस्यको हैसियतले सहज हुँदा एकदम अतिशयोक्तिपूर्ण किसिमबाट हामी प्रशंसा गर्ने, अप्ठ्यारो हुने बित्तिकै गाली गलोजको वर्षा गर्ने त्यो चाहिँ उपयुक्त हुँदैन। यो संवैधानिक व्यवस्थालाई पूर्ण रूपमा टेकेर यो बन्न सकेन। यद्यपि यो बनेको छ, संसद नभए पनि हामीले यसको विरोध गरेका छैनौँ। तथापि यो संविधान सम्मत बाटोबाटै अगाडि बढ्नुपर्छ र संसद भएर पनि यसलाई चाहिँ अझ यो चाहिँ संविधान सम्मत बनाउन सकिन्थ्यो, त्यसमा त्रुटि भएको छ भन्ने हामीलाई लागेको छ। तर आउने दिनमा पार्टीभित्र पनि यो गम्भीर छलफल हुन्छ, अन्तर पार्टी पनि छलफल हुन्छ, नागरिक समाज, नवयुवा सबैसँग पनि छलफल हुन्छ। त्यसको आधारमा हामी कसरी अगाडि बढ्ने यसको निष्कर्षमा हामी पुग्छौँ।